Hello, good morning. आज डे 3 होइन, पोखराबाट आएको डे 2, पोखरा आएको डे 2।
उसको लागि डे 2, मेरो लागि डे 3 भइसक्यो।
हामी उठ्यौँ, निन्द्रा मस्त लाग्यो। हिजो साँझ लगभग लगभग कति 8 बजी सुतेको, अहिले 6 बजी, ल 10 घन्टा सुत्यौँ हामी।
देखाउन, बाहिरको भ्यू देखाउन।
बाहिरको भ्यू देखाउँछु अहिले।
यहाँबाट।
सबै सुतिरहेछन्, दाइ सुत्नु भएको छ, अर्जुन दाइ चाहिँ बाहिर जानुभयो।
जानुभएको छ।
अब हामी उठ्छौँ, फ्रेस हुन्छौँ, त्यसपछि यहाँबाट आज कहाँ पुगिन्छ, एकदम हिँडिन्छ। बाहिर आकाश कति खुल्ने भन्ने थाहा छैन होइन। मौसमविदको अनुसार चाहिँ पानी पर्ने, के के पर्ने, के के आउने भनेर भन्दै थिए होइन।
खै खै।
अब यहाँ बाहिर के छ अब देखाउँछौँ हामी, हेर्नु है।
यहीँबाट देखाउँछु है हामी कस्तो। पुरै हिमाल छ पछाडितिर, रमाइलो भइरहेको, चिसो पनि लास्टै छ। अब चिसो भएर के गर्ने, तातो बनाउनु पर्ने छ बिस्तारै होइन पागल। यस्तै रहेछ लाइफ, ठिकै रहेछ होइन, घुम्नुपर्छ, बाहिर निस्किनुपर्छ भन्ने मेरो मान्यता हो।
बन्द भएछ। हाम्रो यो ओभर मेकअपवाला टोली बल्ल रेडी हुँदैछ। पागल, are you feeling?
Feeling good.
Good. सब यस्तो छ, लुगा बिखर के रहे गए रहे रहे हे इधर। मेरो दाजु।
हजुर।
तातो लाउनु अहिले, पछि खोलाउनु बाटोमा।
औ, यो ज्याकेट छ त।
ए यस्तो। आज हामी दोस्रो दिनको हिँडाइमा छौँ। अहिले हामी माथिल्लो सिनुवामा छौँ।
सिनुवा।
यता अब तातो पानी खाँदैछौँ, जडीबुटी मिश्रित हो नि त यो।
माथिल्लो सिनुवामा।
माथिल्लो सिनुवामा छौँ। उता पछाडि
See our background, ब्याकग्राउन्डमा।
ब्याकग्राउन्ड देखाइदियो।
कुन ठाउँमा छौँ हामी?
माथिल्लो सिनुवा।
हो, स्वर्गमा छौँ।
स्वर्गमा छ, पछाडि देखिन्छ।
हाम्रो प्लान।
आजको प्लान के छ भनौँ त?
आज अब ठाउँहरू नजिक नजिकै छ, धेरै टाढा छैन। हामी अब चाह्यो भने चाहिँ एबिसी जान सक्ने सम्भावना छ अरे, तर दिउँसो मौसम बिग्रिन्छ भनेर हामी सकभर माछापुच्छ्रे बेस क्याम्प नत्र हिमालयसम्म गएर बस्छौँ होला। त्यहाँसम्म चाहिँ सजिलै गइन्छ, वेदर बिग्रे पनि गइन्छ भन्ने छ।
5-7 घन्टा पुग्छौँ हामी।
हाम्रो अब यात्रा टाइमले चाहिँ एबिसी पुग्न पनि रोक्ने भएन, तर वेदरले रोक्छ। त्यो भएर हामी तल तल हुँदै जान्छौँ, हतार छैन। गोपालजीलाई अलि हतार हो म्याराथनमा।
तपाईँ भन्नु केही छ?
मेरो केही छैन, अब मस्त हिँड्ने हो।
अर्को पारा हेर्नु न, अर्को पारा हेर्नु।
अप्पर सिनुवा।
सिनुवा, सिनुवा।
सिनुवा।
सिनुवा चाइनिज एउटा न्युज एजेन्सी छ नि होइन, त्यो याद गर्ने, त्यो गरेपछि चाँडै याद हुन्छ। बिहानको ब्रेकफास्ट अन्डा, चिया, ब्रेड, तरकारी, तातो तातो मिठो मिठो। मिठो है, मिठो छ। ल,
लोकल आलु मिठो छ।
मिठो छ धेरै धेरै।
जति उचाइमा पुग्यो खाना यसै मिठो लागेर जान्छ।
अब हामी खाएर निस्किन्छौँ है त। अब हामी आज यहाँबाट बिहान पख लगभग कति बज्यो? 8 बज्यो।
ल, घडी नै छैन अब, 8 बजी।
8 बजीतिर यहाँबाट
घडी नै हेरौँ, कन्फर्म गरौँ न।
अप्पर सिनुवाबाट निस्किँदैछौँ हामी।
7:30 भयो।
7:30। हाम्रो प्लान भनेको आज माछापुच्छ्रे बेस क्याम्पसम्म हो।
हो, हामी होटल पनि बुकिङ गरिसक्यौँ, त्यो पनि भन्नु।
होइन, एकदम मजाले जाने हो। मजाले गयो भने हामी 7-8 घन्टा मजाले पुग्छौँ होइन। अब हामी अगाडि के के हुन्छ सबै देखाउँदै जानेछौँ।
देखाउँदै जान्छ।
नहेर्नु होला, तर बाटो यस्तै छ, धेरै राम्रो छ, त्यही भएर हेर्न मन लाग्यो लाग्यो होइन, नलाग्यो नलाग्यो। फ्रेममा आइहाल्छ ल डार्लिङ।
अब हामी आधी घन्टा हिँडेपछि अप्पर सिनुवाबाट यहाँ आइपुगेर बस्यौँ। ऊ यस्तो छ, सिक्स प्याक हेर्ने भने हेरौँ, सेक्सी बडी। दाइ पुरा, दाइ लखनऊमा हुनुभयो। एकदम रमाइलो भइरहेछ यात्रा। अनि अब हामी यहाँ के खान्छौँ? काजु खान्छौँ।
तिमीहरू खान जन्मेको रहेछौ, खाऊ। खाएर हिँडेको आधा घन्टा भएको छैन।
एमालेका कार्यकर्ता हो तिमीहरू, खाओ, जति खान्छौ खाओ।
तिमीहरू पनि त्यही कार्यकर्तै हो कि के हो?
फोटो खिच न, यो भिडियो नगर।
उता
अगाडिबाट ए त्यो सँगसँग गरिरहेको ठाउँमा धुलो हुन्छ है, पख्लेर आएको हुन्छ त्यो
हुन्न हुन्न, कति पक्ले कति पक्ले, त्यो नखाऊ पागल, त्यो नखाऊ भन्दैछु।
हुन त
हाम्रो यसले पनि त्यही भन्छ कि, अनि म यसलाई भन्छु त राम्रो छैन।
अप्पर सिनुवाबाट हिँडेर अब चाहिँ ब्याम्बो आइपुग्यौँ।
Yes, we have
हामीलाई 1.5 घन्टा लाग्यो। हामी एकदम बिस्तारै बस्दै आएको थियौँ, 1.5 घन्टामा आइपुग्यौँ।
माइलै ब्याम्बो हाउस।
Bamboo house.
त्यो सकिँदैन आफ्नो ओके।
यो हामी यसको 2145 मिटर हाइट चाहिँ त्यो कुरा लेखेको छ। हजुर, अब हाम्रो टोली यसरी
मात्र भन्ने एउटा फोटो खिचिदिन्छौ त।
यो हो ब्याम्बो बुद्ध गेस्ट हाउस। अब यहाँबाट 7.5 घन्टा, 5.5 घन्टा। एकदम कुल भ्यू, चिसो मौसम। कस्तो राम्रो है, हिँड्नु होइन। मेरा भ्लगका सबै तपाईँहरू अपराधीहरू। फाइनल्ली हामी दोभान आइपुग्यो। दोभान यो हाम्रो टोली अगाडि।
4.5 घन्टा, त्यहाँबाट 2.5 घन्टा उता।
दोभान 1.5 घन्टा लेखेबाट हामी 0.75 घन्टामा आइपुग्यौँ।
ल ल खिच।
हामी दोभान आइपुग्यौँ। दाइ कस्तो लागिरहेछ?
ठिक छ, रमाइलो छ, राम्रो छ।
होइन, 1.5 घन्टाबाट 45 मिनट आइपुग्यो।
राम्रो हो।
आधी आधी होइन, अनि तेर्सो रहेछ होइन।
तेर्सो रहेछ नि त। ए जलविद्युत हो यो।
ए पावर हाउस रहेछ। पावर हाउस
ए
यो पानी निस्केको रहेछ, यता यता निस्केको रहेछ। यो हो दोभान। हामी छौँ दोभानमा। अगाडि बस्नु न, अगाडि अगाडि। दोभानमा पुग्यौँ। दोभान दोभान।
तर अलिक बादल लागेको छ।
यहीँ बस्छौँ त।
कफी सफी खाएर हामी चाहिँ हिँड्यो। अब हाम्रो डेस्टिनेसन भनेको कहाँ हो त? हिमालय। हिमालय पुगेर हामी भात खान्छौँ। देउरालीपछि हामी पुग्छौँ आज माछापुच्छ्रे बेस क्याम्प, त्यहीँ बस्ने प्लान छ। ल, माछापुच्छ्रेमा ठिङ्ग उभिएको हामी छौँ यहाँ। हामी पुग्यौँ अप्पर दोभाङ। माछापुच्छ्रे ठिक्क उभिएको छ माथि। हिँड्दैछौँ, थकाइ पनि लागिरहेको छ। बिस्तारै बिस्तारै ननस्टप हिँडाइमा यति। हामी हिमालय पुग्न लागेका छौँ। मेरो दाइलाई भोक लागेर उसको इच्छा के छ भने भट्टको दाल बनाउने, अनि त्यसमा कागती हाल्ने होइन, अनि के गर्ने?
अनि हरियो साग, अनि भात त भइहाल्यो होइन, गाउँको चामलको भात, अनि साइडमा चाहिँ खसीको मासु।
ओहो, अनि कसरी खाने रे? ल्याम ल्याम खाने रे। ल छ, हामी कतारमा हिँडिरहेछौँ भन्ने भने जति टाइम भनेको छ त्यसको आधी समयमा पुगिरहेको छ जहाँ पनि। अब 15-20 मिनटमा पुग्छौँ हामी हिमालय भनेको छ। खै हेरौँ कति टाइम रहेछ। अगाडि एउटा मन्दिर रहेछ, अनि पारितिर चाहिँ झरना। आहा, कति धेरै झरना।
किन मिल्दैन होला है उतातिर?
भयङ्कर हुन्छ हिँड्नु। नजाने भने?
त्यहाँ बनाइरहेको छ।
तिमी केटाहरू देखेर कति खुसी लागेको मलाई, हेर्नु त। त्यो दुइटा
त्यो लट्ठी देख्यो?
तलबाट जाने।
लट्ठीदेखि उनीहरूले समात्यो, त्यस्तै लौरो समात्यो। जय जय भगवान की। होइन?
अब उकालो चढ्नुपर्छ पुरै हामीले यहाँबाट। अब उकालो लाग्यो यहाँबाट। आउनु आउनु, किन रोक्या? होइन, म आइसकेँ त। हावाहरू हेत्तेरी।
ओरिजिनल राख है केटा, फोटो र भिडियोको लागि केसम्म गर्छन् भन्ने कुरा।
हामी हिमालयभन्दा थोरै माथि, फेरि हिमालय पुग्नुभन्दा अलिक तल छौँ, तर यहाँ दुईवटा बाटो छ, एउटा तल्लो बाटो रहेछ, एउटा यता बाटो रहेछ। बाटो झुक्केर बसिरहेको छौँ।
हिमालय देउराली ए हिमालय
यो बाटो कि यो बाटो झुक्क्यौँ, तर बाटो दुइटै एउटै गएर मिल्छ जस्तो लागिरहेछ। कसैलाई सोध्नु भने कोही रहने छैन मान्छे, के गर्ने होला? यो जाने कि जाने?
कन्फ्युज।
कन्फ्युज। फाइनल्ली हामी चाहिँ तल्लो बाटो गयौँ। हाम्रो सिक्स सेन्सले यही हो भनेर लाग्यो। अब कोही भेटेनौँ। त्यो तल्लो बाटो हिँड्यो, तल्लो उताको त सिँढी बनाएको थिएँ, सिँढी बनाएको छैन, तर हिँडे बढी यतै छन् भनेर मान्छे यतैबाट गएको। अब हेरौँ कोही भेटिन्छ कि भेटिँदैन अगाडि, नत्र फर्किनु पर्ला नि। अनि तल्लो बाटो आएको, ठ्याक्कै पर हिमालय देखियो। अब यहाँ पुगेर ठ्याक्कै खाना यहाँ त्यो तल्लो बाटो चाहिँ सर्टकट रहेछ, अर्को पनि दुईवटा बाटो एउटै रहेछ भन्नु चाहिँ। त्यहाँ गएर खाना खाएर माथि अहिले त पुरै बादल लागिरहेछ। फाइनल्ली हामी हिमालयमा आइपुग्यो। अब यहाँ खाना खान्छौँ, बस्छौँ। अल्छीहरूको जमात बल्ल आउँदैछ। हामी आएको 15 मिनट भयो, अल्छीहरू बल्ल आइपुग्यो। त्यसरी पुरै लागेको छ। हामी यहाँ खाना खान रेडी बसेको, अनि अब चाहिँ यहाँनिर चाहिँ खानाको 740 रुपियाँ भेज खानाको होइन।
छोडेर आएँ म पोखरा। दुईवटा पाइन्ट छोडेँ मैले।
यहाँले हाम्रो खाना आयो।
हजुर मन तातो
मन तातै एउटा चिसो।
सफा गरिदिनु पर्छ हो बादमा सफा।
के छ, भात मिठो छ? खाएर हेरौँ त
जिम्मेवारी लिने भन्ने कुरा नै बेकार हो।
के छ त, भात मिठो छ? दबाएर खाना। फाइनली हामीले यहाँ हिमालयमा खाना खायौँ। खाना खाँदाको आजको सिक्रेट, टप सिक्रेट भनेको के भने गोपाल दाइ र अर्जुन दाइले चारचोटि भात थपे, सुरुको लागेर चारचोटि, चारचोटि पहिला, पछि तिनचोटि थपे होइन।
चारचोटि थप्यो भन्दा तिमीले तिनचोटि थपेको दुई गुणा धेरै,
अनि मैले र रामचन्द्रले दुईचोटि थप्यौँ,
तर उनीहरूको भन्दा धेरै।
नै तर त्योभन्दा बढी होइन। तर खासमा भन्ने हो भने काठमाडौँतिर हामी चाहिँ बढी खाने मान्छे उनीहरूले बढी नै खाएको, ठिकै खाएको भनौँ, उति नै खाएको। तर अर्जुन दाइले गोपाल दाइले यति बढी खायो कि उनले काठमाडौँ खाने भन्दा 4 गुणा बढी खायो। ल यो होटलवाला अचम्म पऱ्यो। पर खाना कति थियो? 400, 740, 740, 750 थियो। अनि अब यिनीहरूले कति खायो होला भन्दा यसो हिसाब गर्ने भने तिनजनाले खाने साथै 2100 2000 जतिको त नि एक यिनीहरूले खाना खायो होला।
मैले त यो जगमा राखेको ल्याइदिएँ मैले।
ए धेरै राम्रो
कप चाहिँ चिनिनँ है, तर यसो हालेर पिउनुहुन्छ।
दा।
हजुर
चारचोटि भात थपेर खाँदा कस्तो लाग्यो?
चार होइन तिन होला हौ।
सुरुको लागेर 4 हो कि?
ए त्यो सहित त चार हो।
अर्कोले यहाँ त्यो के अरे सर्ट टाइट भयो भनेर ज्याकेट गन्ज बताएर बसिरहेछन्।
ए अब हामीलाई गाह्रो हुनेवाला छ नि, किन थाहा छ? किनभने अब 2900बाट हामी 3700 3700 800 किलो के अरे मिटर माथि जान्छ।
केही हुँदैन, 500-700 म्यानेज हुन्छ, मजाले गइन्छ, भात पचाइन्छ।
ए तलबाट हामी धेरै आएको छैनौँ, 600 मात्रै चढाएको छौँ हामी।
तातो पानी खाँदैछौँ, तातो पानी नै एकदम यहाँको सेवा सुविधा म अलिकति खाना ठिकै हो, राम्रो हो, रेट नर्मल नै हो। अनि यहाँको हस्पिटालिटी एकदम राम्रो, सर्भिस एकदमै बवाल, सफा चिटिक्क होइन।
उनीहरूको खुवाइ अनुसार 1400 भयो भने ठिक हुन्छ।
तपाईँले त 2000 खानुभयो, ठुलो कुरा गर्नुहुन्छ।
घाटा भएको छ अरे पसलमा चर्चा चलिरहेको छ।
अनि तिनजनाले खान्थ्यो त भाइ मेरो भन्दै थियो अहिले एकछिनमा, अनि यति खाना त। अनि हिमालयमा खाना खाएर अब हामी चाहिँ निस्किन लागेको, पानी पर्न लाग्यो सिमसिम, धुम्म छ यहाँ, सिमसिम पानी पऱ्यो। हामीले रेनकोट चाहिँ ओढाएको छैनौँ, अब ओढ्छौँ।
4000 माथि।
निस्क्यौँ, मिठो खाना खाइयो होइन, आधी पौने घन्टा जति आराम पनि गरियो। अब टक्क हामी पानी त पर्छ जस्तो नै छ। यस्तो छ मौसम, पुरै धुम्म बनाएको छ।
अहिले चाहिँ खुट्टा दुख्छ जस्तो लागिरहेको छ।
हामीले चाहिँ यहाँ पानी परेर रेनकोट ओढ्यौँ।
त्यही चौबेको छोरा चिन्छु।
यस्तो छ भ्याकुत जस्तो देखिएको छ भन्दैछन्। यस्तो रहेछ।
सर्लक्क सेतो।
ऊ यस्तो हो कि खास हुनुपर्ने हुन्छ हौ, भ्याकुत जस्तो हुन्छ।
हेलो। या म जस्तै छु नि, तर तिमी भ्याउतो जस्तो देखियौ के।
ल ल ल, रेनकोट ओढ्यो।
ल जाउँ। तर खासै ओढ्ने गरी त परेन, बन्द भयो।
त्यो लुगा भिज्छ कि भनेर नि,
हिउँ परे हुन्थ्यो कि मस्त आज एमबिसी पर्छ नि माथि।
यो पर्छ कि पर्छ।
हजुर पर्छ, सिजन गइसक्यो भन्छ त्यो केटो। सिजन त गयो, तर चाहिँ माथितिर 3 बजा परेको।
पानी पऱ्यो, हामी चाहिँ यसरी
लाइट छैन, लाइट लाइट बाल केटा हो,
Okay, look here.
Light बाल तिमीहरू, लाइट बाल।
मस्त पानी आउला जस्तो छ त, मस्त पानी आउला जस्तो छ है।
यात्रा यात्रा एक्सपेरियन्स।
यी असिना, यी असिना, यी असिना हातमा पऱ्यो।
असिना पानी छिट्टै नै भिज्यो के ट्राउजर त रामचन्द्र हाम्रो त है, ट्राउजर भिज्यो क्या।
असिना पानी पर्दैछ, टोली अगाडि बढ्दैछ। यो असिना यस्तो राम्रो परिरहेको छ। ऊ असिना देउराली नजिक आइपुग्यो, पछाडि देउराली देखिरहेको छ। पानी पऱ्यो एकदमै, मोबाइल सोबाइल लुकाइयो। अनि यहाँबाट यता माथि हेऱ्यो हिमाल हो, यो एकदम बादल सरिरहेको छ। अघि चाहिँ घाम लागेको थियो, अहिले एकैछिन बादल आयो फेरि त्यहाँ। यता पानी परिरहेको छ। अनि यहाँ चाहिँ यस्तो छ, ओत लाग्ने ठाउँ पुरै ठुलो ढुङ्गा रहेछ, पुरै ओत लाग्न पाइँदो रहेछ।
हेलो
कस्तो लाग्दैछ त एक्सपिरियन्स?
ओए खतरा अर्जुन हो
खतरा एक्सपिरियन्स। दाइ देउराली हेर्नु त हो, यो देउराली हो। यहाँ हामीले खानाको ठाउँमा 2 घन्टा भन्थ्यो, हामीलाई चाहिँ यहाँ अब कति लाग्छ हेरौँ। अहिलेसम्म हामी 1 घन्टा जति हिँडेको र अब बाँकी कति छ हेरौँ।
जस्तै यो आँखाले देखिरहेको छ नि त्यस्तै पिक्चर निकाल न।
हाल रे के कालै हुनुपर्छ भन्ने।
यो घाम लागेको छ अनि त्यो खै गर र तिम्रो मोबाइलबाट
अर्जुन
यो चाहिँ हिमपहिरो जोखिम क्षेत्र रहेछ।
के गर्ने के हुने पानी
यहाँ हिमपहिरो आउने ठाउँ रहेछ यो चाहिँ। यो चाहिँ फटाफट क्रस गरिहाल्नुपर्छ यस्तो एरिया। आज पानी पनि परिरहेको छ।
आएर जमेर यस्तो नपर्ने पहिरो
माथि आएर आउँदो रहेछ,
फटाफट क्रस गर भनेर फटाफट क्रस गर्नु।
फटाफट क्रस गरिहालौँ ल।
अभिनयमा धेरै नअल्मली
यो असिना हिउँ हो, सेतै भएको छ यो।
एकदम चिप्लो छ, ख्याल गर है।
ल हिम पहिरो,
हिँड ओइ, यहाँ धेरै नहाल्दैन ओइ।
यो हिउँ जमेको पछि असिना जमेको यो चिप्लो पनि छ।
चिप्लो छ है।
Okay, thank you.
कोही आयो क्या?
यता भागी पनि हाल्छ हो।
यो त सक्यो।
यो जहाँ पायो टेक्नु हुन्न है, यो ऊ हुन्छ, धसिन्छ यो।
यो एकदमै खतरा हिम पहिरो हेर्नु, हिम पहिरो आएर
ल हिँड्नु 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 हिँड्नु।
हिउँ हो त
चिप्लो छ यार यो त,
अनि छिटो यार, मोबाइलमा नहाल्दैन त।
हिँड्नु दिनु
मान्छे नि यार चिप्लिनबाट।
र यो हिम पहिरो धेरै नै जोखिम हुँदो रहेछ यहाँ। गोपाल कस्तो रह्यो यो हिम पहिरो काट्दाको है?
है म त्यहाँ लडिसकेँ नि चिप्लेर, मेरो त जुत्ता चिप्लो छ यार।
एकदमै खतरा, जति सक्दो छिटो पार गर्नुपर्ने भएको रहेछ।
हेर्नु पानी कहाँबाट आइरहेको?
बालुवा र लेदो रहेछ त्यहाँ माथि हिउँ असिना हेर तलैसम्म छ कि त्यो हिउँ नै रहेछ कि जम्मा।
धसिन्छ कि यसमा,
हेर त सब हिउँ हो त्यो।
यस्तो छ।
त्यो माथि नै जम्मा हिउँ हो जस्तो लागिरहेको छ कि मलाई।
रिल बनायो, रिल बनायो। त्यो अडिटिको हेर्नु न, यस्तो मलाई त्यस्तो लाग्यो।
ठुलो सेतो ढुङ्गा त कसरी हुनु त्यो?
हामी त्यो हिम पहिरो आउने ठाउँ क्रस गरेर अगाडि आयौँ। पछाडि पुरै यस्तो थियो। देउराली पुग्न थाल्यौँ हामी। हामी देउराली आइपुगेका छौँ। देउराली आइसक्यो 3200 मिटरमा। यो चाहिँ देउराली हो। एक्सप्रेस एकदम खतरा कुहिरो यस्तो चलिरहेको छ। मेरो साथीहरू पछाडि आउँदैछन्, म चाहिँ अगाडि आइपुगेँ देउरालीमा। पुरै कुहिरोले ढाकिसक्यो, एकदम कुहिरो आयो, हावा चल्यो, बेतोडले।
बारी आएको तल।
देउरालीमा यस्तो छ स्थिति अहिले, पुरै छोपेर
गाह्रो छ, गाह्रो छ, जग्गा देखिँदैन
यस्तो छ, केही देखिन्न, छोप्यो पुरै।
बाटो नै।
ड्रिम लजमा छौँ हामी अहिले। दाजु के छ,
हजुर ठिक छ, एकदम कुहिरोले छोप्यो।
कस्तो लाग्यो
अब यही हो।
है? के दाजु
ठिक छ, अलि कुहिरो आइरहेछ।
असिना परेर यस्तो छ।
यतिको।
कस्तो दामी हावा चलिरहेको छ।
अगाडि बाटो यस्तो छ, केही देखिने होइन। हामी देउरालीबाट अगाडि हिँड्यौँ, ऊ माथि खुलेछ, खुल्यो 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 खुल्यो, फेरि बन्द हुन थाल्यो। उघारेर बन्द गर्यो, ढोका खोल्यो, ढोका लगायो।
लो बन्द भइसकेको छ यार।
बादल यस्तो छ।
गायब भने जस्तो भयो।
यो देउरालीबाट थोरै अगाडि गएपछि पुल पारी जानु पर्यो, किनभने यो त वारी वारी गएपछि माथिबाट हिम पहिरो आउने सम्भावना बढी छ अरे। त्यो भएर हामी पारी पारी जान्छौँ। त्यो पनि आज पानी परिरहेको छ, एकदमै एकदम एडभेन्चर ट्रिप भइरहेछ हाम्रो। यो बाटो चाहिँ बन्द गरेर रहेछ, किनभने यता अगाडि हिम पहिरो आउँछ भनेर, यो एभलान्च रिस्क एरिया भनेर एनटिएनसीले गोल्डन टाँस दिएको छ। अब हामी जान्छौँ तलको बाटो।
चिक्नी तेरो मात्र ज्यानको माया छ चिक्नी।
बाटो मुख सम्हालो है, सबै मुखसहित आउँछ यहाँ, पागल छिटो आऊ त।
हरि हरि नारायण हरि हरि।
हरि हरि चिप्लो बाटो देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी।
ए बन मेरा भाइ हो, ए चिप्लो बाटो, ए लड्दै पड्दै, ए एबिसी जाँदै
अरे छ हो छ।
तल देखिन तेरो आँखा फुटे, तेरो आँखा फुट्यो भने चाहिँ भन्।
अब चाहिँ यहाँबाट हामी पारी जान्छौँ। ऊ त्यो पुल छ तल, ऊ त्यहाँ पुल छ, यो पुल तरेर पारी जान्छौँ।
यही तल लगेर हेर्नु,
बाटो यस्तो अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो बाटो छ।
ए हिँड न यार सोल्टी।
रोक्नु नि दाइ, वेयर पुल छ भनेर ठ्याक्क साइन बनाएको रहेछ। यो पुल तर्नुको कारण भनेको ऊ त्यो हिम पहिरो, यो हिम पहिरो यहाँ आउँछ भनेर बाटो सारेर हामीलाई नदीबाट यता आएर ठ्याक्क यो पुल तरेर जान्छौँ हामी। ऊ यो चाहिँ हाम्रो माथिको देउराली हो।
पर्न थाल्यो।
मन जान्छ है।
ल अहिले 5:30 भयो होइन, हामी चाहिँ इबिसीमा आइपुग्यौँ, एमबिसीमा आइपुग्यौँ होइन। यहाँ असिना पानी भएर बाटोको भ्लग नै खिच्न पाइएन, कहाँ कहाँ पुग्यो थाहै भएन। मोबाइल सोबाइल प्याक गरेर आइयो होइन।
हिउँ नै भन्न पर्ला त्यसलाई।
पुरै हिउँ छ बाहिर चाहिँ होइन, चिसो पनि छ एकदमै, भिजियो धेरै नै। उसले चाहिँ अब काम केही छैन, दिनभरि मोबाइल हेर्छ, भोलि कति मोबाइल हेर्ने हो। के छ दाइले कुरा? ठिक छ। अब बाहिर जे जे छ अहिले देखाउँछु हामी यहाँ के के छ बाहिर पुरै। माछापुच्छ्रे बेस क्याम्पमा आइसकेपछि अब बाहिर यस्तो छ, पुरै हिउँ। हामी आएको बाटो ऊ यताबाट हो, हामी आएको बाटो पुरै यसो उता पुरै हिउँ पहिरो गइरहेको थियो। हामीहरू अहिले एमबिसीमा माछापुच्छ्रे बेस क्याम्प।
बेसीमा छौँ,
अति रमाइलो छ बाहिरको मौसम नै, हेरे हेरे चिसो चिसो। चिया खान जाँदैछु। पागल आउ ढोका खोल त, ढोका खोल, ढोका तान, ढोका तान। खै हाम्रो टोली, Where is our टोली?
Actually, we have planned for 2 days, but weather is not good.
They are handing so much English. Okay, what you want to कहाँ हो?
यहाँ हिटर छ है, ख्याल गर। यहाँ मुनि खतरा हिटर छ नि।
First time. Thank you.
खानासाना खाएर अब चाहिँ हामी गयौँ सुत्न। आजको बास माछापुच्छ्रे बेस क्याम्पमा। अब भोलि बिहान के के हुन्छ भोलिको कुरा भोलि देखाउँछु र जाँदैछौँ। अहिले चाहिँ यस्तो छ यहाँको स्थिति। ल गुड नाइट।